तपाईहरु यस्तो अलर्ट भएर बस्नुस्, भोलि नै भयो भने म भोलि नै टप गर्छु भनेर त्यस्तो अवस्थामा बस्नुस् न। तयारी कहिले हुन्छ, कुन दिन हुन्छ त्यो छोडिदिनुस्, त्यो तपाईको चिन्ताको विषय होइन। तपाईहरु भोलि भयो भने म भोलि दिन सक्छु कि सक्दिनँ, यो कम्पिटिसनको तयारी हो साथीहरु, यो कुनै मजाक होइन। स्कुल र प्लस टू लेभलको इक्जाम होइन कि मात्रै पास भए पुग्छ, यो कम्पिटिसनको लडाइँ हो, यसमा टप नै गर्नुपर्ने हुन्छ। नाम निकाल्नको लागि मात्रै पास भएर पुग्दैन साथीहरु। It means merit लिस्टमा पर्नु पर्यो, त्यसको लागि चाहिँ मेहनत नै गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। र एउटा भनाइ छ नि साथीहरु, मेहनत यसरी गर्नुस् कि हद गरिदिनुस्, नभए त्यो प्रोग्राम नै रद्द गरिदिनुस्। यस्तो तरिकाले मेहनत गर्नुस् कि हद गरिदिनुस्, लिमिट नै नहोस्, नभए त्यो प्रोग्राम नै रद्द गरिदिनुस्। के सकिरहेको छैन भने छोडिदिनुस्, अर्को अप्सन अर्को विकल्पहरू खोज्नुस्। तर मलाई जहाँसम्म मेरो पोइन्ट अफ भ्यूबाट अरू प्रोग्रामहरू भनेको जस्तै अब जब गर्नु पर्यो, अरूको अन्डरमा काम गर्नु पर्यो, अरूको देशमा गएर भाडा झस्काउनु पर्यो, अरूको देशमा लेबरिङ गर्नु पर्यो, त्यो बढी चाहिँ कष्टदायक हुन्छ क्या। त्योभन्दा त धेरै आरामदायक बसेर मजाले तयारी गर्नु हो, बुझ्नुभयो नि। ल, नेपालमा दास प्रथाको अन्त्य।